नेकपा एकीकृत समाजवादीको तेस्रो केन्द्रीय कमिटीको बैठकबाट पार्टी केन्द्रीय तहमा चाहिँ दुई चिरा भयो। कमरेड माधव कुमार नेपालको नेतृत्वमा एउटा फ्याक्सनले माओवादीमा जाने निर्णय गर्यो। अब अर्को फ्याक्सन होइन, हामी जानु हुँदैन, यही पार्टीलाई दह्रो बनाउने या नयाँ ढङ्गले पार्टी पुनर्गठन गरेर जाने त्यो स्ट्यान्ड लिएर अहिले जानु हुँदैन भन्यो र हामीले त्यो भन्यौँ। यसरी दुईवटा फ्याक्सनमा त हामी राजनीतिक रूपले चाहिँ दुईवटा फ्याक्सनमा भइसक्यो। अबको बाटो भनेको पार्टीलाई पुनर्गठन गर्ने, कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने कुराको निम्ति हामी नयाँ सङ्गठन निर्माण गर्ने प्रक्रियामा छौँ। हिजो हामी जसले पार्टी केन्द्रीय कमिटीको तेस्रो बैठकमा विमति राख्यौँ, यो अहिले एकतामा जाने बेला होइन, सबभन्दा पहिले हाम्रो पार्टीकै 4 वर्षको समीक्षा गरौँ। त्यो समीक्षा गर्दा गल्ती कमजोरी के हुन्, राम्रा कुराहरू के हुन्, त्यो दुइटै कुराहरू हामी पत्ता लगाउन सक्छौँ र यति बेला के चाहिँ काम गर्न जरुरी छ भन्ने कुराहरूको बारेमा पनि हामी निर्कुल गर्न सक्छौँ। अनि एकताबद्ध भएर नै पार्टीको बारेमा, पार्टी एकताको बारेमा पनि हामी काम गर्न सक्छौँ नि। यो हतारो किन, यसरी हतार हतार गर्दाखेरि त पार्टी फुटाउने काम हुन्छ र तपाईँहरू चाहिँ यो पार्टी फुटाउने काम गरिरहनु भएको छ भन्ने कुराहरू मैले राखेँ। त्यस्तै अरू साथीहरूले पनि राख्नुभयो र यसरी हामी नयाँ ढङ्गले जानुपर्छ भन्ने ठाउँमा आएको हुनाले अब हामीले नयाँ ढङ्गले पार्टी पुनर्गठन गर्नु, नयाँ पार्टी निर्माण गर्नु अवश्यम्भावी छ। हामी त्यो पार्टीभित्रको क्रान्तिकारी लेगेसीलाई दृढतापूर्वक पक्रन्छौँ र नयाँ धरातलबाट क्रान्तिकारी पार्टी निर्माण गर्छौँ। हामी चाहिँ भर्खरै अब यो नयाँ ढङ्गले पुनर्गठित हुँदैछौँ। हामीले हिजो मात्रै एउटा भेला गऱ्यौँ, हामी जो नजाने साथीहरू हुन् उहाँहरूको बिचमा भेला गऱ्यौँ। त्यो भेलाले अब चाँडै एउटा राष्ट्रिय सम्मेलन गर्ने भनेर निर्णय गरेको छ। त्यो राष्ट्रिय सम्मेलन अथवा राष्ट्रिय भेलाबाट हामीले नयाँ पार्टीको घोषणापत्र, नयाँ पार्टीको कार्यक्रम, नयाँ पार्टीका कार्ययोजनाहरू होइन, र हामीले चाहिँ पार्टीको विधान, यी चिजहरू चाहिँ बनाउने बारेमा हामीले सोच्न सुरु गरेका छौँ, योजना बनाउँदैछौँ। हामी चाँडै त्यो सम्पन्न गरेर नयाँ पार्टीको घोषणा गर्छौँ। त्यो पार्टीभित्र विभिन्न वैचारिक, राजनीतिक, सैद्धान्तिक, सङ्गठनात्मक सवालमा उत्पन्न भएका जो गलत चिन्तन, विचार, प्रवृत्तिहरू हुन्, त्यो कुरालाई त्यो पार्टीले सच्याउनुपर्छ। पार्टी त हामीले सुरुमा बनाएको त त्यही पार्टी हो। हामी त्यो पार्टीप्रति माया ममता अहिले पनि छ। यदि त्यो पार्टीले बिचमा यसरी उत्पन्न भएका गलत कुराहरूलाई सच्याउँछ र सच्याएर अब हामी एकताबद्ध भएर जाउँ भन्ने खालको कुरा गर्छ र वास्तवमै वैचारिक, राजनीतिक, सैद्धान्तिक धरातलमा नै सही विचारमा, जस्तो भनौँ न, अब हामी मार्क्सवाद लेनिनवादलाई नै मार्गदर्शक सिद्धान्त मान्छौँ एक। दोस्रो, अब हामी चाहिँ नेपाली क्रान्तिलाई अगाडि बढाउँदै आउने सिलसिलामा पुँजीवादी जनवादी क्रान्ति सक्यौँ, अब समाजवादी क्रान्ति र रूपान्तरको बाटोमा अगाडि बढ्छौँ भन्ने कुरा मान्ने दुई। तेस्रो कुरा भनेको चाहिँ अब यो समाजवादी क्रान्तिको कार्यक्रम भनेको चाहिँ नेपाली विशेषताको समाजवादी कार्यक्रम हो भनेर मान्नुपर्ने तिन। अनि चौथो कुरो चाहिँ त्यो समाजवादी कार्यक्रमलाई प्राप्त गर्नको लागि आवश्यक पर्ने सही वैचारिक राजनीतिक कार्यदिशा, नीति, सिद्धान्त अगाडि सार्दै अब देशी विदेशी प्रतिक्रियावादका विरुद्ध चाहिँ लड्ने कुराहरूमा सङ्कल्प गर्ने हो भने यी चारवटा कुराहरूमा एकरूपता हुने बित्तिकै हामी चाहिँ वार्ता सुरु गरिहाल्छौँ। नेकपा एमाले भित्र एउटा सुस्थिर चिन्तनको हामी अपेक्षा गर्छौँ। यो अस्थिर चिन्तनको होइन, सुस्थिर चिन्तन उहाँसँग विकसित हुन सकिरहेको छैन। त्यो विकास गर्नुहोस्। र यी चारवटा जुन मैले मापदण्डहरू भने, त्यो चारवटा मापदण्डहरू पुरा गर्ने अवस्थामा उहाँहरू पुग्नुभयो भने हामी राम्रो ढङ्गले वार्ता गर्न सक्छौँ र त्यो वार्ताले एउटा नतिजा पनि ल्याउन सक्ला। तर यी चारवटा आधारभूत कुराहरूमै मेल भएन भने न व्यक्तिगत न समूहगत, त्यसको केही अर्थै छैन। पहिलो त यो होमवर्कै नगरिकन, राम्ररी गृह कार्य नगरिकन यो हतारो हतारोमा चाहिँ नि गरिएको एकता हो यो नेकपा एकीकृत समाजवादी र माओवादीको भन्ने कुरा एकातिर देखिइ नै सक्यो होइन। अर्कोतर्फ जो अहिले अब माओवादीभित्र पनि विविध खालको समूहहरूको स्थिति देखा पर्दैछ र उनीहरू पनि पुनर्गठनको प्रयत्न गरिरहेका छन्। अब हामी पनि पुनर्गठनको प्रयत्न गर्दैछौँ। यो पुनर्गठनको दिशामा जानुपर्छ भन्ने भावना चाहिँ एउटै देखिन्छ, तर तर यो भावनाभित्र अब वैचारिक, राजनीतिक, सैद्धान्तिक कुराहरू के छन् त्यो बिचमा चाहिँ हामीले छलफल गर्न पाएको छैन। छलफल गर्दा एकरूपता देखियो भने त उनीहरूको बिचमा निकटता बढ्नु स्वाभाविक होइन। मैले भनेको, हामीले भनेको कुरा के हो भने सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकता गर्नुपर्ने आवश्यकता अहिले छ। देश जस्तो प्रकारको सङ्कटबाट अगाडि बढिरहेको छ, यो 23 24 भदौको सङ्कटमा जुन उपद्रव, खास गरिकन चाहिँ 24 गतेको जुन महाविध्वंस हो, अब 23 गतेको त अब जेनजी भाइहरूले गरेको आन्दोलन सुरुवात आन्दोलन ठिकै थियो होइन, तर पछि गएर त त्यो त महाविध्वंसमा, हिंसामा एउटा चाहिँ एक किसिमको एउटा राजद्रोह जस्तो उसमा चाहिँ जुन जुन ढङ्गले परिणत भयो, त्यसले ल्याएको विपत्तिले अहिले देश एउटा सङ्कटमा परेको छ।
जेनजी प्रोटेस्ट हो।
मुलुकको आन्तरिक स्थिति अस्तव्यस्त मात्रै होइन, बाह्य हाम्रो चाहिँ राष्ट्रिय स्वाधीनतामाथि, मुलुकको स्वतन्त्रतामाथि समेत गम्भीर रूपले चाहिँ नि असर त्यसले पारेको छ। त्यसो हुनाले यस्तो सङ्कटको घडीमा सम्पूर्ण वामपन्थीहरू एकताबद्ध हुनु आजको आवश्यकता हो। त्यसकारणले म अहिले जो के अरे साथीहरू पार्टीले आफ्नै पार्टी फोरेर जो चाहिँ नि माओवादीतर्फ जान खोजिरहनु भएको छ, यदि उहाँहरूले पुनर्विचार गर्नुभयो होइन र चाहिँ नयाँ ढङ्गले होइन हामीले हतारो गरेछौँ, अब अलि नयाँ ढङ्गले सोचौँ, छलफल गरौँ भन्ने खालको कुरामा उहाँहरू आउनुभयो भने म त welcome गर्छु। होइन, यो कल्पना गर्न नसके। यसमा एकतालाई हामीले दुईटा चरणबाट हेर्नुपर्छ। एउटा चाहिँ जस्तो हामी सबै वामहरूको बिचमा साझा आधारमा कार्यगत एकता, अहिले देश बचाउनुको निम्ति, यो जनताले माग गरिएका कुराहरूको पूर्ति गर्नको निम्ति, जनताका आजका आधारभूत समस्या, चाहे तपाईँ भ्रष्टाचारको समस्या भन्नुहोस्, चाहे यो रोजगारीको समस्या भन्नुहोस्, होइन सुशासनको समस्या भन्नुहोस्, यी समस्यालाई समाधान गर्नुको निम्ति हामीले साझा आधारमा चाहिँ एकता गर्न सक्ने सम्भावनाहरू छन् र त्यो त्यस्तो जटिल होइन। हामी सबै वामपन्थीहरूसँग एक ठाउँमा बसेर हाम्रा साझा आधार के हुन् भन्ने कुरो केलाउने भने त्यो एक दिनको बैठकले यो कुरा हल गर्न सकिने देख्छु मैले। अब पहिलो कुरा भनेको यो सङ्कट समाधान गर्नुको लागि यो देशका पार्टीहरूले नै आफूले जिम्मेवार भएर सोच्नुपर्छ र मेजर पार्टीहरूभित्र पुनर्गठनको आवश्यकता छ। किनभने मेजर पार्टीहरूभित्र चाहे तपाईँ कङ्ग्रेस हेर्नुहोस्, चाहे एमाले हेर्नुहोस्, चाहे चाहिने के अरे माओवादी पार्टी हेर्नुहोस्, चाहे हाम्रै पार्टी हेर्नुहोस्, नेतृत्व पङ्क्ति चाहिँ यो बिचको कार्यकालमा परीक्षा गरेर हेर्दा फेल भयो, नेतृत्व फेल खायो। यो फेल भएको नेतृत्व उहाँहरूले त्यो महसुस गर्नुपर्छ। विविध कारणले गर्दाखेरि उहाँहरू फेल खानुभयो। अब उहाँहरूभन्दा ठिक तलतिर यो चार नेताभन्दा तल अरू नेताहरू पनि छन्। ती नेताहरू त्यसरी फेल खाएका नेता होइन, यही मूल नेतृत्वले गर्दा फेल हुन बाध्य भएका नेताहरू हो। ती नेताहरूसँग नयाँ खालको भावना छ, विचार छ, भिजन छ, उनीहरूसँग त्यसरी अगाडि बढ्न सक्ने क्षमता पनि छ। मैले देखिरहेको छु त्यो। यदि उनीहरूलाई त्यसरी चाहिँ नि नेतृत्व दिने हो भने स्वाभाविक रूपले यिनै पार्टीहरू गतिशील पार्टीमा, सृजनशील पार्टीमा, क्षमताशील पार्टीमा देखा पर्नेछ। अहिले सबैले मुलुकमा शान्ति सुरक्षा स्थापना गर्नको लागि प्रयत्न गर्नुपर्छ। हिजो लागेको जुन घाउ चोटहरू छन् त्यसमा मलमपट्टि गर्ने, क्षतिपूर्ति गर्ने कुराहरू गर्नुपर्छ र सबैले यो अहिलेको संविधान जुन छ संविधानलाई रक्षा गरेर जाने कुराहरूमा दृढतापूर्वक उभिनुपर्छ। यहाँ किन संवैधानिक बाटो भएन भने हामी अराजकतातर्फ जाने, अँध्यारो सुरुङतर्फ जाने खतरा हुन्छ। अनि अहिले अब चुनाव घोषणा भएको छ, त यो चुनाव घोषणा भएको कुरालाई चुनाव हुने वातावरण बनाउनु पर्यो सबैले। र यो जेनजी भाइहरूका जुन समूहहरू देखा पर्दैछन्, यो जेनजी एउटा पुस्ताले केही पनि गर्न सक्दैन, पुस्ताको मुभमेन्टले मात्रै केही हुन सक्दैन। उनीहरू आफै नयाँ ढङ्गले सङ्गठित हुनुपर्ने आवश्यकता छ। हुँदैछन्, अलिअलि हुन थालेका छन् र उनीहरू सबैले पनि अब चुनावमा जाने हो भने त पार्टीको रूपमा आउनु पर्यो। पार्टी बिना यत्तिकै व्यक्तिगत रूपले गर्ने कुरा भनेको चाहिँ अब देखिसक्यौँ हामीले, परीक्षा भइसक्यो तिनीहरूको पनि, त्यसबाट के पनि हुनेवाला छैन। त्यस कारणले जेनजी भाइहरूले हामीले चाहिँ यो हाम्रा मुद्दा लिएर जानुपर्छ भन्ने हो भने आफूलाई सङ्गठित गर्नु पर्यो। एक वा अर्को पोलिटिकल पार्टीमा या त अरू पार्टीहरूसँग मिसेर जानुहुन्छ कि आफ्नो अलग पार्टी बनाउनुहुन्छ कि होइन, जस्तो पार्टी बनाउनुहुन्छ त त्यो पार्टीमा स्वाभाविकले अनेक रङ्ग बिरङ्ग हुन्छ फेरि होइन।
होइन, यहाँ त party left party, right party, अब के अरे सेन्ट्रिस्ट पार्टी, यी अनेक खालका पार्टीहरू छन् नै अहिले। त्यो खालको धार भएका पार्टीहरू बनाउनुको कुनै विकल्प छैन। कसलाई कतै मनपर्छ, कसैलाई लेफ्ट पार्टी मन पर्ला त्यही सङ्गठित हुनुहोस्, कसैलाई सेन्ट्रिस्ट पार्टी मन पर्ला त्यही सङ्गठित हुनुपर्छ, कसैलाई एकदम दक्षिणपन्थी पार्टी मन पर्ला, होइन, एउटा थियोक्रेटिक धारणा भएको चाहिँ पार्टी कसैले बनाउन चाहन्छ, होइन, त्यो खालको मन पर्ला। संविधानले दिनेसम्म चाहिँ त्यो ढङ्गले देब्रे दाहिनेबाट पार्टीहरू बनाएर अनि चुनावमा जानुपर्छ, चुनावको वातावरण बन्नुपर्छ। शान्ति सुरक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। शान्ति सुरक्षाको ग्यारेन्टी सरकारले गर्न सकेन भने चुनाव हुँदैन। त्यस कारण शान्ति सुरक्षाको ग्यारेन्टी गर्ने काम सरकारको हो। त त्यो ढङ्गले हामी शान्ति सुरक्षाको ग्यारेन्टी गर्छौँ भनेर उनीहरूले जिम्मा लिन सक्नुपर्छ। हुने कुनै पनि त्यस्ता खालका घटनाक्रमलाई रोक्न सक्नुपर्छ। त्यो रोक्ने हुती क्षमता छ हामीसँग भनेर प्रदर्शन गर्न सक्नुपर्छ। हो, त्यो आत्मविश्वास सिर्जना गर्न सकियो भने अवश्य चुनाव हुन्छ। चुनाव नै समाधान हो। तर यदि चुनाव नहुने, हुनै नसक्ने स्थिति हो भने के गर्ने त? चुनाव भएन, हुन नसक्ने स्थिति आयो भने स्वाभाविक रूपले निकासका नयाँ नयाँ बाटोहरू खोज्नै पर्ने हुन्छ। त्यसमध्ये संवैधानिक बाटो खोज्नु सबैभन्दा बेस हुन्छ। त संवैधानिक बाटो खोज्ने हो भने त स्वाभाविक रूपले अब 16वटा चाहिँ रिट परेका छन्, त्यो रिटप्रति सबैको ध्यान आकर्षण हुन्छ। हेर्नुहोस्, अरू कुरा भएन भने त्यो रिटमाथि चाहिँ राम्रोसँगले चाहिँ सुनवाई होस् र संसद पुनर्स्थापित होस्। बरु संसद पुनर्स्थापित हुनुभन्दा अगाडि जुन पोलिटिकल पार्टीहरू हुन्छन् ती पोलिटिकल पार्टीहरूको बिचमा एउटा राष्ट्रिय कन्फरेन्स गरेर अनि उनीहरूको बिचमा चाहिँ अल पार्टी कन्फरेन्स भनौँ, त्यो पार्टी गरेर अब जेनजीले त पार्टी खोलेर आउनु पऱ्यो नि, एक्लै एक्लैको त के अर्थ छैन।
जेन्जीसहित।
हेर्नुहोस्, यो त बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थामा अब एकजना व्यक्तिकै मात्रै कुरा छ भने त अब व्यक्तिको कुरा पनि हामीले सुन्नु त पर्छ, राज्यले सुन्नुपर्छ नै, होइन। तर इन्डिभिजुअल मात्रै भएर त्यो हुँदैन। उहाँहरूले पनि अब समूह बनाउँदै हुनुहुन्छ, त उनीहरूका समेत कुराहरूलाई लिएर एउटा छलफल गरेर चाहिँ समस्याको साझा समाधान के हुन्छ त? होइन, यसमा चाहिँ निसन्देह एउटा डाइनामिक र दृढ भिजनफुल नेतृत्वको आवश्यकता पर्छ नै। यो कुरा गर्नको लागि कुनै एउटा ओहदाको नेतृत्वले सम्भव हुँदैन। जस्तो मानुस् अब त्यस्तो समस्या पर्दा राष्ट्रपतिको नेतृत्वमा बसेर छलफल गरेर हामी समस्याको समाधान गर्न सक्छौँ कि भन्ने एउटा प्रश्न गर्न सकिन्छ। हो, राष्ट्रपतिको संस्थाले चाहिँ नि मान्छेलाई भेला गर्न, कुराकानी गर्न चाहिँ सक्छ, तर त्यो उनीहरूलाई साँच्ची नै कोअर्डिनेट गरेर एउटा बाटो देखाउनलाई त गाह्रो पर्छ। राष्ट्रपतिको उसले पनि बाटो देखाएको आधारमा सहमति नहुन सक्छ। अब प्रधानमन्त्री, अहिले भइरहेको प्रधानमन्त्रीले त्यो काम गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन भन्ने अर्को प्रश्न हुन्छ, होइन। त उनीहरूले अब कतिले त यो अहिलेको प्रधानमन्त्रीलाई मानेकै छैनन्, होइन, सरकारलाई पनि मानेका छैनन्, यो असंवैधानिक सरकार हो भन्छन् कतिले। त्यसो हुनाले यी कठिनाइहरू छन् र पोलिटिकल पार्टीहरूभित्रैबाट उनीहरूले चाहिँ यो खालको कुराहरू गरेदेखि सबभन्दा राम्रो हुन्छ। र अहिले अब जुन प्रकारको सरकार बनेको छ, यो सरकारलाई आम राजनैतिक पार्टीहरूले यो जनताको सरकारको रूपमा, आम जनतालाई प्रतिनिधित्व गर्ने सरकारको रूपमा मानिरहेको अवस्था छैन। तैपनि बाध्यताले के छ भन्दाखेरि उनीहरू निर्वाचन भएर अनि परिस्थिति चाहिँ सामान्य बने हुन्थ्यो भन्ने यो चाहनामा छन्। त्यो चाहनाको कारणले धेरैजसो राजनीतिक पार्टीले निर्वाचन होस् भन्ने चाहना राख्छन्। अब कतिपय पार्टीहरूले होइन, यो निर्वाचन गराउनै सक्दैन यो सरकारले, त्यसो हुँदा संसदकै पुनर्स्थापना होस् भन्ने चाहना राख्नेछन्। अब कोही कोही अब अलिकति चाहिँ मुलुकमा अझै एउटा चाहिँ नि दङ्गा फसादहरू भएदेखि हुन्थ्यो र आफ्नो दुनु सजियाउन पाए हुन्थ्यो भन्नेहरू पनि छन्। उनीहरू चाहिँ यो चुनाव पनि नहोस् भनेर अर्को आन्दोलन गर्छौँ भनेर धाकधम्की दिनेहरू पनि छन्। त यसरी यो विविध खालका शक्ति र विविध खालका तत्त्वहरूको संयोजन छ यति बेला। त्यसो हुनाले यस्तो बिचमा अहिलेको सरकारले धेरै गम्भीरतापूर्वक पाइला चाल्नुपर्ने म ठान्छु। उसको दिमाग चाहिँ नि बढी फराकिलो हुन जरुरी छ। धेरै चिजहरूलाई अटाउन सक्ने दिमाग र धेरै कुराहरूसँग अन्तर्क्रिया गर्न सक्ने दिमाग नहुने हो भने यो प्रोसेसलाई राइट डिरेक्सनमा लानुको लागि सहजीकरण गर्न नै सम्भव हुँदैन, मार्गदर्शन गर्ने कुरा त धेरै टाढाको कुरा हो।